नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा चाडपर्वको बेला छ यति बेला, तर बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य अकासिएको छ र दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, खाद्यान्न, मर मसला, माछा मासु, दुग्धजन्य पदार्थ र तरकारीजन्य वस्तु त अझ धेरै महँगो भएको छ र जसले गर्दा दैनिक जीवन निकै कष्टप्रद बन्दै गएको छ। राज्यले विकास र समृद्धिको कुरा गरिरहँदा आम नागरिकको जीवन भने कष्टकर बन्दै गएको छ बजार भाउको कारणले गर्दा, र चाडपर्वमा हुने अनुगमनले पनि खासै प्रभाव पार्न सकेको छैन भन्ने यतिखेर गुनासो रहेको छ। र अनुगमन किन प्रभावकारी बन्न सकेन भन्ने एउटा पाटो छ। अर्कोतिर बजारमा हरेक वस्तुको माल वस्तुको मूल्य वृद्धि किन हुन्छ र दैनिक उपभोग्य वस्तुहरूको अभाव कसरी भइरहेको छ र यति बेला बजार अनुगमनमा स्थानीय निकायहरू नगरपालिका, ओडा, गाउँपालिकाहरूको भूमिका कस्तो रहेको छ भन्ने पनि चर्चा छ। यति बेला स्थानीय निकायहरूले पनि खबरदारी गर्न नसकेको कुराहरू उठिरहेको छ। यसै विषयमा आज हामीसँग बाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका तर्फबाट निरीक्षण अधिकृत दिपकराज पोखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार,
हामीसँग नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ, यहाँलाई पनि स्वागत गर्दछु।
नमस्ते,
त्यसगरी हामीसँग उपभोक्ता अधिकार कर्मी तथा उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिव अधिवक्ता बिष्णुप्रसाद तिमिल्सिना, यहाँलाई स्वागत गर्छु।
हस्, नमस्कार।
म तिनजनालाई एकमुष्टमा फेरि स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
बजार भाउ त निकै अकासिएको छ, यहाँले बजार जाँदा त्यो खालको अनुभव त गर्नुभएको होला नि, होइन?
हजुर,
अहिले वाणिज्य विभागले बजारलाई कसरी निहालिरहेको छ, हेरिरहेको छ?
धन्यवाद नवराज सर। अब यसमा भन्नुपर्दाखेरि बजारमा अब एक दुईवटा वस्तुहरू अब खाद्यान्नमा अब खासै मूल्य वृद्धि भएको पाएका छैनौँ हामीले। तरकारी, हरियो तरकारी र मासुजन्य पदार्थमा, मासुभन्दा पनि खसीको मासुमा स्पेसली भन्नुपर्दाखेरि मूल्य वृद्धि भएको अहिले पाइरहेका छौँ। यसमा अब भन्नुपर्दाखेरि अब यो तरकारीको अहिले सबैभन्दा बढी इस्यु आएको तरकारीको छ। तरकारीकोमा के भयो भनेदेखि अघिल्लो यो हप्ता दिन अगाडि जस्तो झरी बादल जुन 4-5 दिनसम्म कन्टिन्यू पर्यो, त्यसले गर्दाखेरि अलिकति बजारमा आपूर्ति कम भएर अलिकति मूल्य वृद्धि भएको र आजभोलि हिजोदेखिको करिब करिब मूल्य घट्दो क्रममा छ भन्ने कुरो हामीले जानकारी पाएका छौँ। र अब मासुजन्य पदार्थको मूल्य अहिले यतिखेर आएर बढेको होइन, यो मूल्य करिब करिब साउनदेखिकै निरन्तर रूपमा बढिरहेको अवस्था छ, भनौँ न कन्सटेन्ट जस्तो छ। र अब दसैँको अवस्थामा अब के हुन्छ भन्न सकिन्न।
उपभोक्ता अधिकार यहाँले जुन अहिले बजारमा हेरिरहनु भएको छ होइन, दैनिक उपभोग्य वस्तुहरूको जुन चाहिँ हाहाकार भयो भन्ने कुरा आइरहेको छ होइन, कृत्रिम अभाव छ, मूल्यवृद्धि छ अथवा कालो बजारी सिन्डिकेट पनि बजारमा छ भनिन्छ। वास्तवमा यथार्थमा बजारको अवस्था किन यस्तो हुन्छ हरेक वर्षको चाडपर्वमा?
होइन, यो त वास्तवमा अब चाडपर्वको बेलालाई व्यापारीहरूले आफ्नो वर्षभरिको आम्दानी एकैचोटि कमाउने एउटा अवसरको रूपमा लिने एउटा उनीहरूको प्रवृत्ति निरन्तरमा हुँदै आएको छ भने अर्कोतर्फ नियामक निकायहरू भनेर हामीले जसलाई भन्छौँ, विशेष रूपमा यो बाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भयो, यसको प्रमुख जिम्मेवारी। र अब स्थानीय तहमा अहिले त संविधानले प्रदेश तहलाई पनि यो अधिकार दियो र स्थानीय तहलाई पनि यो दिएको हुनाले स्थानीय सरकारहरूको पनि यो अनुगमन र नियमन गर्ने, अनुगमन गर्ने पाटोहरू चाहिँ नितान्त कमजोर कारणले गर्दाखेरि यो व्यापारीहरू चाहिँ वास्तवमा यो एक प्रकारले यो छाडा एक प्रकारले मूल्यमा चाहिँ मनपरी रूपमा लिएर चाहिँ उपभोक्तालाई चाहिँ एक प्रकारले लुट्ने खालको मनस्थिति उनीहरूले बनाइराखेको अवस्था हुन्छ। यो चाहिँ दुःखदायी कुरा हो। र त्यसको पछाडिको कारण भनेको अहिले हामीले मूल्य वृद्धि किन भयो भन्ने कुरा चाहिँ हामी परिणाममा कुरा गरिरहेका छौँ, यसको रिजल्टमा कुरा गरिरहेका छौँ, त्यसो होइन। रिजल्टमा कुरा गरेर निष्कर्षमा निक्लन सकिँदैन। यसको कारण के हो भनेर पत्ता गर्नुपर्छ। त्यो कारणका सम्बन्धमा चाहिँ अहिले चाहिँ वास्तवमा सरकारले वास्तवमा सरकार र नियामक निकाय त्यो त्यति जिम्मेवार भएको जस्तो देखिँदैन, कारण पत्ता लगाउने कुरामा देखिँदैन। र अहिले पछिल्लो चरणमा वास्तवमा साउन महिना भनेको नेपालीहरूको वास्तवमा साउन महिनामा चाहिँ मासु
नियामक निकाय जिम्मेवार हुन सकेन भन्नुभयो, के आधारमा?
होइन, र यो त कुरा के देखियो भनेदेखि हेर्दा हेर्दैको अवस्थामा के भन्छ मासुको मूल्य चाहिँ हामीले 800देखि 900को मूल्य बराबरमा चाहिँ पाइरहेको उपत्यकावासीले, वास्तवमा काठमाडौँ उपत्यकावासीले चाहिँ 800देखि 900 रुपियाँमा मासु खाइरहेका थियौँ। जहाँ चाहिँ तपाईँको अहिले तराईतिर जाने हो भने, पहाडतिर जाने हो भने 600देखि 700भन्दा बढी अहिले पनि तपाईँ प्रति केजीको मासु पाइराखेको अवस्था छ। र एकैचोटि चाहिँ व्यापारीहरूले के गर्यो भने उनीहरूले चाहिँ तपाईँको यो खसी व्यापारीहरूको एउटा उसले उनीहरूले एकैचोटि 1300 रुपियाँसम्म पुर्याए। 1300 रुपियाँ पुर्याइसकेपछि यसमा चाहिँ हामीले निकै एउटा आवाज उठायौँ ताकि यसरी 800-900 रुपियाँको मासुलाई चाहिँ 1300-1400 रुपियाँसम्म किन पुर्याइयो भनेर चाहिँ व्यापक दबाब भइसकेपछि वास्तवमा अनुगमनलाई तीव्र बनाइयो। त्यसपछि फेरि 1100 रुपियाँ हाराहारीमा चाहिँ मासु आएको अवस्था थियो र फेरि तपाईँको दसैँको अवसरमा फेरि दसैँलाई मुखमा आएर फेरि अब 1300-1400 रुपियाँ पुग्ने। र अहिले दिपकजीले पनि भनिसक्नुभयो, र यो त दसैँमा के हुन्छ भन्ने कुरा नियमनकारी निकायलाई नै थाहा छैन, जसको नाम नै आपूर्ति, अब यो आपूर्ति व्यवस्थापनको काम गर्छ र उसैलाई पनि के हुन्छ भन्ने कुरा थाहा छैन भनेपछि र
यही अवस्था हो र अहिले बजारमा नियामक निकायलाई केही थाहा छैन भन्नु खोज्नु भएको छ उहाँले,
होइन होइन होइन
त्यस्तो
मतलब के छ भन्नुहोस् त? अहिले
होइन, आपूर्ति सहज हुन्छ।
अवस्था चाहिँ छ।
हामीले निरन्तर रूपमा बजारलाई हामीले निहालिरहेका छौँ। हामी नियामक संस्थाहरूसँग हामीहरू छलफलमा छौँ र हामीले उनीहरूबाट तथ्याङ्क लिने काम पनि गरि नै रहेका छौँ र बजारमा आपूर्ति अवस्था सरल हुन्छ र त्यसमा समस्या छैन। मूल्यको सम्बन्धमा पनि हामीहरू पनि त्यही मूल्यमा को सम्बन्धमा पनि एक दुई दिनमा हामीहरू मासुको सम्बन्धमा केही कुरा गर्नेवाला छौँ र अहिले हामी हेरिरहेका छौँ।
तरकारी जन्य वस्तुको मूल्य पनि अकासिएको छ नि त।
तरकारीजन्य वस्तुको अवस्था त मैले अघि पनि भनिसकेँ सरलाई, के भनेदेखि हप्ता दिन अगाडिको जुन 4-5 दिनसम्मबाट कन्टिन्यू झरी परेको कारणले गर्दाखेरि आपूर्ति कम भएर मूल्य वृद्धि भएको अवस्था र हिजोदेखिको मूल्य घटेको भन्ने चाहिँ म आज त्यही कालीमाटी बल्खु टेकु एरियामा थिएँ बिहान, महानगरपालिकासँगको अनुगमन टिममा मसँग ऊ थिएँ र त्यतिखेर हेर्दा पनि तरकारीको मूल्य अहिले घट्दो क्रममा रहेको पाएको छु।
तरकारीको मूल्य होस् अथवा जुनसुकै वस्तुको मूल्यमा होस् होइन, बिचौलियाहरूको हात छ भनिन्छ।
हजुर,
यो बिचौलियाहरूलाई किन बजारले अथवा यहाँहरूले अनुगमन गर्न सक्नु भएन कि नियन्त्रण गर्न सक्नु भएन कि विचौलिया किन सक्रिय भए?
बिचौलिया
ठुला व्यापारीहरूले नि हाम्रो हात छैन बिचौलियाको हात छ भनेर पन्छिने गरेको अवस्था देखिन्छ।
विचौलिया भन्दा पनि अब हामीले कुनै पनि पसलमा गएर हेर्दाखेरि विचौलिया हामी भेट्दैनौँ। हामीले बिल बिजक हेर्ने हो, खरिद बिल हेर्ने हो, बिक्री बिल हेर्ने हो, राखेको मूल्य सूची हेर्ने हो, त्यसैले हामीले एनालाइसिस गर्ने हो। त्यस अवस्थामा हामीले पाएको अनुसार चाहिँ अहिले हामीले अब तरकारीकै कुरा गर्नुहुन्छ भने हामीहरू स्थलगत रूपमा अब एक दुई महिना अगाडि बाहिर जाँदाखेरि एउटा झोला लिएर एउटा तरकारी काट्ने ठाउँमा एउटा व्यापारी पुग्यो, झोला लिएर त्यसले बाटोसम्म निकाल्यो, बाटोमा अर्को गाडी आउँछ, कतिखेर आउँछ कुरेर बस्छ, त्यो गाडीमा हालेर ल्याउँछ, गाडीमा हालेर ल्याए पछाडि अनि यहाँ अब कालीमाटी बल्खु या कुनै ठाउँमा त्यहाँ अर्को व्यापारीलाई उसले सौदा गरेको हुन्छ, त्यसलाई दिन्छ, त्यसले त्यहाँको विक्रेता स्टलहरूलाई बाँडेको हुन्छ 5 प्रकार 10 प्रकारको दरले, र अनि त्यसपछि अनि खुद्रा विक्रेताले आएर त्यहाँबाट लिएर जान्छ। भनेदेखि यहाँ तह स्पष्ट देखिन्छ क्या, यहाँ तह धेरै देखिन्छ।
यति मात्रै होइन, मैले त उहाँलाई भने 7वटा तरकारीमा मात्रै 7वटा तह छ। हामीले आफैले गरेको अध्ययनमा, उपभोक्ता हित संरक्षण मञ्चले गरेको अध्ययनमा तरकारीमा चाहिँ 7वटासम्म तह छ। तपाईँ पछिल्लो तहमा भन्नुहुन्छ नि एउटा ट्राफिक पनि एउटा तहमा हामीले देखाएको छौँ। उसले त्यो ओभरलोड ल्याएको अवस्थामा ट्राफिकले पनि 200-400 रुपियाँ पैसा नलिएसम्म उसले छोड्दैन। यस्तो प्रकारको बिचौलियाहरू भइरहेको अवस्थामा आपूर्ति व्यवस्थापन गर्ने, यतापट्टि किसानहरू पनि मर्ने अवस्था, यतापट्टि तपाईँको उपभोक्ताले पनि सस्तोमा नपाउने अवस्था स्थिति भएपछि सरकार त जिम्मेवार बन्नु पर्यो नि त, सरकारको निकै नियामक निकायहरू त जिम्मेवार बन्नु पर्यो। त्यस्तो प्रकारको बसी बसी बिचमा चाहिँ बिचौलियाहरू बसेर खाइरहेका छन्, जसले राज्यलाई ट्याक्स पनि तिर्दैनन्, उनीहरूले राज्यलाई चिन्न पनि चिन्दैन। उहाँले चिन्नुहुने चाहिँ एउटा त्यो व्यापारी, त्यो व्यापारीलाई मात्रै चिन्नुहुन्छ। त्यसले गर्दा यसको पछाडिका तत्त्वहरू के हुन्, कतिवटा त्यो लेयरहरू छन्, त्यसलाई समाप्त गर्नलाई उहाँहरूसँग के योजना छ? अहिले हामीले खोजेको, अहिले परिणाममा कुरा नगरौँ, त्यसमा योजना के छ, सरकारको योजना के छ, यो सरकारले योजना भन्नु पऱ्यो नि त। त्यसले गर्दा के भनेदेखि अहिले पछिल्लो चरणमा दसैँको बेलामा पनि तपाईँको अब दसैँ आइसक्यो, सुरु भइसक्यो, खसी किन्न तयार भइसक्यो, मासु बजारमा अभाव स्थिति भइसक्यो। यस्तो अवस्थामा चाहिँ सरकार अहिलेसम्म पनि योजना बनाउँदैछ, योजना बनाउनेतिर लागेको अवस्था हुँदैन। त्यसले गर्दा के भने आपूर्ति व्यवस्थापनलाई चाहिँ सहज सुलभ गर्ने, कति आपूर्ति व्यवस्था छ भने त्यसको त रेकर्ड राख्नु पऱ्यो नि त, रेकर्ड छैन। र अहिले तपाईँ पछिल्लो अवस्थामा भन्नुहुन्छ भने
म एकैछिन उहाँलाई दिएँ, अलिकति थोरै समय दिएँ, अलिकति
मैले जोडिहालेँ, पछिल्लो चरणमा भन्नुहुन्छ भने यसो मसलाजन्य पदार्थहरूको यति धेरै मूल्य वृद्धि भएको छ, त्यसको कल्पना गर्न सक्नु छ।
म यहाँ पनि त आउँछु।
तरकारीमा पनि त्यसो छ। त्यसले गर्दा के भनेदेखि मूल्य वृद्धि भएको छ।
मसलाजन्य वस्तुको खाद्यान्न वस्तु एकैछिन म यहाँ बिचमा आएँ। हामीसँग खुद्रा व्यापार सङ्घको अध्यक्ष राजकुमार जी, अहिले बजारमा के छ जस्तो भने उहाँले भन्नु विचौलियाको तह तह छ, त्यो खुद्रामा नि होला, किरानामा होला, साना पसलमा होला, ठुला चाहिँ भनौँ न स्टोरहरूमा होला, मौजदातमा होला, कहाँ कहाँ छन् त? तपाईँ पनि उपभोक्ता हो होइन? एक
म खाद्यान्नको व्यापारी भए पनि एउटा खाद्यान्नको चाहिँ व्यापारमा गर्ने रिटेलर परेँ, तर अरू प्रडक्टहरूको चाहिँ म एउटा उपभोक्ता पनि हो। तर पनि विचौलिया भनेर उहाँहरूले जुन कुरा उठाउनु भयो, विचौलिया चाहिँ तरकारीमा चाहिँ म्याक्सिममै विचौलिया भएको चाहिँ हामीले पनि महसुस गरिरहेको छौँ। त्यो अरू प्रडक्टहरू खाद्यान्नमा विचौलिया भन्नेको हामी चाहिँ अब एउटा रिटेल भएर होलसेलसँग सम्पर्क हुन्छ, त्यस्तै डिस्ट्रिब्युटरसँग सम्पर्क हुन्छ र विचौलियासँग डाइरेक्ट हाम्रो लिङ्क हुँदैन। यस विषयमा अब हामीलाई जानकारी बिचौलियाको अब जुन विचौलिया तरकारी मोस्टली चाहिँ अहिले देखिरहेको जहिले पनि सरकारी निकाय अनुगमन टोलीले उहाँहरूले चाहिँ भन्नुहुन्छ बिचौलियालाई गरेर अनुगमनकर्ता अब जस्तै उपभोक्ता सम्बन्धी संस्था उहाँहरूले जुन कुराहरू उठाइराख्नु भएछ, बिचौलियाले गरेर महँगो, बिचौलियाले गरेर महँगो, बिचौलिया भनेर कहाँ छ भनेर प्रत्यक्ष रूपमा हामी बिचौलिया देख्न सक्दैनौँ।
विचौलियाको लिङ्क कहाँ हुन्छ त?
त्यसले गर्दाखेरि अब एउटा उपभोक्ताले अब पनि सस्तो पाइरहेको छैन कि कृषकले पनि उसले दुःख गरे बापत चाहिँ सही मूल्य चाहिँ पाइरहेको छैन। बिचमा बसेर खाने जस्तो अब कृषक चाहिँ खेतबाट उत्पादन गर्ने, तर बिचमा बसेको मान्छेले चाहिँ उसले फोन एक कलको भरमा चाहिँ आजको रेट यति भनेर भन्यो, त्यही रेटमा एक ठाउँमा कलेक्सन गर्ने ठाउँमा आउँछ, त्यो कलेक्सन गर्ने ठाउँबाट चाहिँ काठमाडौँमा पुग्छ, कालीमाटीमा पुग्छ, कालीमाटीबाट तुकुचामा आउँछ, जस्तै बानेश्वर जान्छ, अनि त्यसै गरी गथाघर ठाउँ ठाउँमा जान्छ, फेरि त्यहाँ पनि अलिक ठुलो व्यवसायीले लिएर जान्छ, फेरि सानो पसल हाम्रो जस्तो खाद्यान्नको पसलमा 5 किलो 7 किलो त्यस्तो गरेर बिक्री गर्ने ठाउँमा त्यही ठाउँबाट लाउँदाखेरि तह तह हुँदा धेरै तह भएर चाहिँ तरकारीमा त्यस्तो भयो। तर खाद्यान्नको सेक्टरमा त्यति साह्रो तह चाहिँ कम भइसकेको जस्तो लागेको छैन। तर
खाद्यान्नमा त मिसावट र गुणस्तरको विषयमा कुरा उठ्ने गर्छ नि त,
खाद्यान्नमा मिसावट गुणस्तर उठ्ने गर्छ, तर उठ्ने गरे पनि हामीले बेला मौकामा के भनेर आइरहेको छौँ, पहिले अब चाहिँ उपभोक्तावादी उहाँहरू जस्तो उपभोक्ता हित संरक्षण मञ्च उपभोक्ता उसले चाहिँ विभिन्न व्यवसायहरूलाई चाहिँ खालि आक्षेप लगाउने गर्नुहुन्छ। यो चाहिँ खाद्यान्नको पसलमा चाहिँ उपभोक्तावादी संस्थाहरूले आक्षेप लगाउने भनेको खुद्रा व्यवसायले गर्ने, तर आजकल उहाँहरूले पनि यति एनालाइसिस गरिसक्नुभयो, यो गर्ने चाहिँ उपभोक्ता खाद्यान्नको चाहिँ सानो व्यवसायहरूले गर्ने होइन रहेछ। तर मिसावट गर्ने यताउता गरे पनि कि मिलवालाले हो कि इम्पोर्टरहरूले गर्ने, कि अब इम्पोर्टरहरूले गर्ने भनेको एउटा कुनै प्रडक्टहरू एक्सपायरी भइसक्यो फेरि त्यसलाई रिलेबलिङ गरेर त्यस्तो गर्ने ऊ पनि देखिरहेछ। जस्तो पनि अस्ति मैले एउटा बिस्किट चाहिँ त्यो उर्दूमा लेखेको रहेछ, त्यसमा रिप्याक गरेर फेरि यहीँ प्रिन्ट आउट गरेर त्यस्तो एक्सपायरी प्रडक्टलाई पनि त्यस्तो हजुर 1 get 2 1 free त्यस्तो त्यस्तो पनि भइरहेछ।
जस्तो डेट एक्सपायर भएको होइन, अथवा एउटा किन्दा दुईवटा पाइने होइन, होइन हजुर, उपहार राखेको, बम्पर उपहार राखेको, त्यो पनि चाडपर्वमा लग्छ।
तर यस उपहार राखेको अन्यथा अनि अब यस सबै कुराको चाहिँ ऊ चाहिँ वहन गर्नुपर्ने एउटा के भने व्यापारी खुद्रा व्यवसायीले सबै चिजको खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर व्यापारी भनेपछि त्यसको चाहिँ बर्डन ऊ खेप्नुपर्ने चाहिँ खाद्यान्नका खुद्रा व्यापारीले यो मार खेप्नु परिरहेछ। जहिले पनि व्यापारीहरू कालोबजारी भन्ने त्यस्तो त्यस्तो शब्दहरू पनि हामीले अब जसरी भए पनि झेल्नु परिरहेछ। बाध्यता आफूले नगरेको पनि चिजको पनि त्यो उसको बर्डन चाहिँ आफूले भोगिराख्नुपर्ने एउटा उपभोक्ताको नजरमा। अब मिडियाहरूले पनि, मिडियाकर्मीहरू तपाईँहरू मिडियाहरूले पनि बजारमा यस्तो भयो कालोबजारी भयो भने कालोबजारी गरे नभए थाहा छैन, तर कालोबजारी भयो, कालो व्यापारीले कालोबजारी भनेर हजुर
तर बजारमा अहिले अनुगमन गर्न गएको अनुगमन टोलीलाई पनि, सरकारी अनुगमन टोलीलाई पनि अनुगमन गर्न दिएन व्यापारीहरूले अथवा विभिन्न मार्टहरूले भन्ने कुरा आइरहेको छ होइन? र त्यो त्यस्तो किन हुन्छ त?
होइन। अब एउटा खुद्रा व्यवसायको पसलमा अनुगमन गर्न आउनको लागि त हामीले स्वागतै गरिरहेछ। हिजो पनि मैले एउटा प्रोग्राममा डी साहब पनि हामी सँगै हुन्थेँ, त्यति बेला पनि उहाँलाई के भनिरहेको छु, डी साहब अगाडि हुनुहुन्छ, हामीले पटक पटक भनिरहेको छौँ खाद्यान्नका पसलमा डी साहबहरूले अनुगमन गर्नुहोस्, प्रत्येक पटक चाडबाडको टाइममा मात्र होइन, हरेक टाइम गर्नुहोस्। तर हामी हाम्रो पसलमा अनुगमन गर्न आउँदाखेरि केही कमी कमजोरी भयो भने तत्कालै पनिसमेन्ट गर्ने काम नगर्नुहोस्। फर्स्ट टाइम आउनुहुन्छ तपाईँहरूले अब केही कमी कमजोरी देख्यो भने त्यसलाई इङ्गित गर्नुहोस्, त्यसपछि सेकेन्ड टाइम दिनुहोस्, अपर्च्युनिटी दिनुहोस्। सेकेन्ड टाइम पनि आयो भने तपाईँहरूले यति जरिवाना भनेर त्यो भनेर जानुभयो भने त हामी त्यसको भागीदार बन्न पनि तयार छौँ। तर आउने आउने बित्तिकै तर्साउने यताउता गर्ने हिसाबमा जुन हामीले रिक्वेस्ट गरिरहेछौँ उहाँहरूलाई अब पटक पटक भनिरहेछौँ, सम्बन्ध उ गरेर अहिले चाहिँ अनुगमन गर्ने पहिले जस्तो तरिका छैन, पहिलेभन्दा धेरै शिष्टता अपनाउनु भएको छ उहाँहरूले पनि। हामीले झुटो बोल्नु हुँदैन। अब मिडियामा तपाईँहरूको यस्तो मिडियामा आएर झुटो बोल्दाखेरि त भोलि त हामी तपाईँ हामी सँगै बसेर कुरा गर्नुपर्छ, काम गर्नुपर्छ। अब उहाँहरूले नगरेको कुरालाई पनि हामी आक्षेप लाएर मिडियामा आए, अब डी साहबहरूले आरोप लाउने, उपभोक्तावादी संस्थाले आरोप लाउने त्यो व्यवहार हामीले गर्नु हुँदैन। उपभोक्ता हाम्रो लागि सधैँ चाहिन्छ, उपभोक्ताको लागि हितमा काम गर्ने हाम्रो नेपाल खुद्रा व्यापार संघ अडिग भएर काम गरेर बस्यो।
अब म तपाईँहरू यता जाउँ अलिकति। बिचौलियाहरूको चाहिँ तह छ भनेर चाहिँ खुद्रा व्यापार सङ्घको अध्यक्षले पनि भन्नुभयो, उपभोक्ता अधिकार कर्मीले पनि भन्नुभयो। यो बिचौलियाको तहहरूलाई सरकारले अथवा सरकार पक्षले किन नियन्त्रण गर्न सकेन अथवा बिचौलियाहरूको साँठगाँठ कहाँ हुँदो रहेछ, नेटवर्क कहाँ हुँदो रहेछ? हामी हरेक मालवस्तुमा बिचौलिया कारणले गर्दा भाउ बढेको अथवा गुणस्तर नभएको भन्छौँ र यसले व्यापारीलाई पनि आरोप लागिरहेको छ, उपभोक्ताहरूलाई मर्का परिरहेको छ र वास्तवमा बिचौलियाहरूको चाहिँ साँठगाँठ माथिल्लो तहसम्म हुने हो कि अथवा बिचौलियालाई हाम्रो ब्युरोक्रेसीले केही गर्न नसकेको हो कि अथवा तपाईँहरूलाई पनि हस्तक्षेप हुन्छ कि के हो त?
होइन, विचौलियाको कुरोमा उहाँ हाम्रो राजकुमारजीले पनि भन्नुभयो खाद्यान्न लगायतका सामानहरूमा छैन र यो तरकारीकोमा बढी छ भन्ने कुरो गर्नुभयो। यसमा के भन्न चाहन्छु भने हाम्रो यो उपभोक्ता संरक्षण 2075 आएको करिब एक वर्ष भयो र अब नियमावलीमा चाहिँ यो यसमा व्यवसायको यो व्यापारको तह तोक्नुपर्ने भन्ने यो ऐनमा व्यवस्था भएको र नियमावलीमा त्यो तह तोकेर हामीले एउटा भनौँ न क्याबिनेटमा पठाएका छौँ, भनौँ न मन्त्रालय मार्फत क्याबिनेट गएको छ र त्यो स्वीकृत भएर आएको अवस्था छैन। त्यसमा हामीले व्यवसायमा कति तहसम्म कायम गर्न पाउने, जति तह बढी भयो त्यति महँगो हुँदै जाने क्या तह अनुसार।
जसरी लत्ता कपडाको नि हामी देखिरहेको छौँ, कपडा जन्य वस्तुहरूको पनि गुनासो हाम्रो कहाँ आइरहेको छ होइन।
हजुर
यो कपडा जन्य वस्तुहरूले बिल बिजक नराखेको अथवा मूल्यमा लापरवाहीसँग जति जति मूल्यले नि भयो होइन, कपडा पसलहरूमा अनुगमन भएको छ कि छैन?
होइन, हामी फेन्सीमा अहिले पछिल्लो अवस्थामा हामीहरू अब विभागबाट 7-8वटा टोली खटेर दैनिक रूपमा
किन दसैँ जस्तो चाडपर्वमा हरेक मान्छेले कपडा चाहिँ किन्ने अथवा लुगा किन्ने भन्ने चलनै छ होइन।
त्यसमा हाम्रो टिमहरू गइ नै रहेको छ। हामी क्षेत्र क्षेत्र सेक्टर सेक्टर गरेर हामीहरू गइरहेको छौँ। कुनै पनि क्षेत्रमा हामीले अनुगमन गरेको क्षेत्र छैन। हामीले चाहिँ अब फेन्सीमा जाँदाखेरि मुख्य गरिकन हामीले मूल्य सूचीको कुरा गरिरहेका छौँ। अहिले मूल्य फोकस, मुख्य फोकस भनेको त्यो छ। किनभनेदेखि मूल्य सूची
कपडा पसलेहरूले त मूल्य सूची राखेको देखिँदैन, जस्तो हामी कहाँ झन् हजारौँको सङ्ख्यामा पसलहरू छन्।
होइन ट्याग हुनु पर्यो, मूल्य ट्याग, मूल्य त्यो ट्याग झुन्ड्याएको हुनु पर्यो, यो कपडाको यति ट्याग भनेर। किनभनेदेखि हामीलाई कस्तो खालको गुनासो आयो भनेदेखि अलिकति त्यो नहुँदाखेरि अलिकति बार्गेनिङ पावर भएको मान्छेले सस्तोमा सामान किन्ने त्यही सामान, अनि अब विक्रेताले पनि अब ग्राहकको अनुहार हेरेर अनि चाहिँ रेटमा त्यो डिस्क्रिमिनेट गर्ने क्या, तलमाथि गरिदिने, त्यस्तो हामीले गुनासो पाएको हुनाले चाहिँ त्यो कमसेकम मूल्य ट्याग भयो भने त त्यो अवस्था रहँदैन भनेर हामीले मूल्य सूचीमा सबैभन्दा बढी अहिले फोकस गरेका छौँ यतिखेर। लगायत हाम्रो अरू त अब खरिद बिल बिक्री बिलदेखि लगाएर व्यवसाय दर्ताका साइनबोर्डदेखिका कुराहरू त छँदैछन् होइन।
अलिकति उहाँले जोड्न खोज्नु भएको जस्तो लाग्यो मलाई।
हजुर,
यो
अनि यस्तो हो, अब विवाद अब होइन, यो त अब कपडा पसलमा
कपडा पसलको अवस्था तपाईँले हेर्नु भएको छ कि छैन अथवा माछा मासुको पसलको देखिहाल्नुभयो,
हेर्छ एउटा सर्ट लिँदाखेरि दुईवटा सर्टसम्म फ्री दिने त्यस्तो प्रकारको अफर पनि हामी कहिलेकाहीँ देख्न पाउँछौँ। यसोदेखि चाहिँ 90% अफ छ है भनेर चाहिँ यो सबै भ्रम गरेर उपभोक्तालाई ठग्ने योजना मात्रै हो। र उहाँहरूले यति मात्रै भन्नु पऱ्यो कि के भन्नु पऱ्यो भने अनुगमनको सिलसिलामा उहाँले 90% छुट कसरी दिनुहुन्छ, एउटा किन्दा एउटा चाहिँ फ्री कसरी दिनुहुन्छ, त्यो कुरा त अनुसन्धान त हुनु पऱ्यो नि त। अहिले हामी छ्यापछ्यापै त्यस्तो देखिरहेको छौँ। अब मान्छे अब उपभोक्ता चाहिँ त्यहाँ गएर ओहो यत्रो छुट छ भनेपछि अब त्यहाँभित्र जान्छ, गइसकेपछि त उसले त अहिलेको उसले वास्तविक मूल्यभन्दा दोबर बढाएर अनि त्यसपछि घटाएको अवस्थामा त त्यसको कुनै अर्थै रहेन। त्यसले गर्दाखेरि उसले लगाएको ट्यागको आधारमा चाहिँ मूल्य निर्धारण हुनु हुँदैन। र हामीले के भन्छौँ, हामी के भन्छौँ भने खाद्यान्नमा त हेर्नुहोस्, नेपालमा वास्तवमा भन्नुहुन्छ खाद्यान्नमा 10-15 जनाभन्दा बढी चाहिँ व्यापारी छैनन्, ठुला होलसेल व्यापारीहरू छैनन्।
खाद्यान्नमा के देख्नु भएको छ? खाद्यान्नसँग उहाँ जोडिनु भएको न
यिनीहरू चाहिँ तपाईँको त्यो तिनीहरूको कब्जामा चाहिँ यो बजारमा चाहिँ नियन्त्रण हुन्छ। र खुद्रा व्यापारीहरूले गर्ने भनेको त वास्तवमा चाहिँ के भने उनीहरूले अलिकता मिसावटको कुराहरू बढी गर्नुहुन्छ र डेट गएका सामानहरू बिक्री गर्नुहुन्छ। डेट गएका सामानहरू उहाँहरूले राख्ने गर्नुहुन्न।
मिसावट डेट गएको थियो त्यो अवस्था हो तपाईँ जस्तो
तपाईँको कुरालाई म
सुन्नुहोस् है, अनि त्यसपछि
मलाई दिइहाल्नु, डेट गएको सामान बिक्री
हजुर
अब
गर्नुहुन्छ अथवा उहाँले के हो
होइन होइन उहाँको त्यही त उहाँले
उहाँहरू अहिले पसलमा जाने भने डेट गएको
भन्नुहोस्,
उहाँको कुरालाई म काट्छु।
सामानहरू
डेट गएको चिज हामी बिक्री वितरण गर्दैनौँ,
डेट गएको चाहिँ तपाईँले भेट्नु भएको
होइन,
अनि मिसावट चिज पनि हामी मिसावट गरेर बेच्दैनौँ।
छ, त्यो अवस्था भेट्नु भएको छ, के छ स्थिति भन्नु?
किनभने अहिले खुद्रा व्यवसायीहरू टिक्न यति गाह्रो भइरहेछ। हिजो पनि एउटा प्रोग्राममा मैले भने कि हामी खुद्रा व्यवसायीहरू चाहिँ एकदम आइसियुमै पुगिसके व्यापार व्यवसायको हिसाबमा। किन भनेर भन्दाखेरि अब एकातिर ठुल्ठुलो व्यवसायीहरूले चाहिँ अब 25% 35% सम्म छुट भनेर मिडियामा पत्रिकामा दिएर यसो उपभोक्ता तान्न एस्ट्रिक चिन्ह लगाएर देख्ने नदेख्ने एस्ट्रिक चिन्ह लगाएर व्यापारीलाई उपभोक्तालाई झुक्याउने खोज्दैछन्।
उहाँले अहिले के आधारले भन्दै हुनुहुन्थ्यो नि त होइन?
अहिले
अनि तर अब खाद्यान्नका व्यवसायहरू 5%देखि 10% मार्जिनमा काम गरेर त्यसमा पनि 5-10% भयो भने 5% हामी उपभोक्तालाई छोडेर बिक्री व्यवसाय गरेर आएका छौँ। तर आज यस्तो कन्टेस्ट भइरहेछ कि उहाँहरूले 25% छुट दिने 35% छुट दिने भनेर मिडियामा दिइरहेछ, पेपरमा दिइरहेछ। हाम्रो पसलमा हामीले जुन हामीले होलसेलमा किनेर ल्याउँदा त्यो रेटमा पाउँदैन। हामी त जसरी भए पनि अब गभर्मेन्टको सोच पनि ठुल्ठुलो व्यवसायलाई प्रायोरिटी दिएर हजुर
जस्तो अब म एउटा कुरा सोधिहालेँ, खुद्रा पसलमा दाल, चामल, तेल, मरमसला होइन, खाद्यान्न वस्तु, चिनी अहिले सबभन्दा बढी चिनीमा हाहाकार छ, जसले जति मूल्य लिए पनि भएको छ, सरकारले अनुगमन गर्न सकेको छ कि छैन त्यो आफ्नोमा छ।
हजुर हजुर
अन्त यो चिनीको मूल्यमा भनौँ न क्याबिनेटमा निर्णय हुँदा पनि बजारमा त्यो अवस्था पाइँदैन, एउटा कुरा छ। भनेपछि खाद्यान्नमा के देख्नुहुन्छ तपाईँले पछिल्लो पटक?
अहिले खाद्यमा त
जस्तो मरमसलामा मिसावट हुने होइन, डेट एक्सपायर भएका वस्तुहरू पनि यही बेलामा बिक्री हुने जुन जुन छ नि, त्यो अवस्थालाई बजारको अनुगमन गएको चाहिँ अनुगमन अधिकृतहरूले चाहिँ भनौँ न कब्जा गर्न खोज्दा पनि कब्जा हुन नसकेको अवस्था पनि छ।
हजुर
के छ
अब उहाँहरूको कुरा के हो भनेदेखि तपाईँको अहिले थोरो चाडपर्वको अवस्थामा चाहिँ उहाँहरूले अहिले स्टक भइरहेका जो सामानहरू छ नि, गुणस्तरहीन सामानहरूको म्याद गुज्रेका सामानहरू भयो, अब त्यस्तो कुराहरू चाहिँ विशेष गरेर खाद्य वस्तुहरू हुन्छ, मसलाजन्य वस्तुहरू हुन्छ, मिठाईहरू हुन्छ, यस्तो वस्तुहरू चाहिँ अब भनौँ तेलजन्य पदार्थहरू भयो, यस्तो पदार्थहरूमा चाहिँ उहाँहरूले चाहिँ के भनेदेखि बिक्री गर्ने त्यस्तो अवस्था आउँछ। त्यसले गर्दा म के भन्छु भनेपछि हाम्रो उपभोक्ताको सबभन्दा नजिकको सम्पर्क भनेको व्यापारी भनेको खुद्रा व्यापारी नै हो। उहाँहरूले एक प्रकारले चाहिँ सेवा पनि गर्नुभएको छ, किनभने बिहान उठेदेखि बिहान जब उज्यालो हुन्छ त्यतिखेरदेखि राति अबेरसम्म तपाईँको सुनसान नहुन्जेलसम्म तपाईँको कतिपय भनौँ न मध्यरातसम्म पनि उहाँहरू पनि यो यसमा सेवा गरिरहेको अवस्था हुनुहुन्छ। र यो भएको हुनाले उहाँहरू जिम्मेवार हुनु। अब के भन्नु पऱ्यो भने उहाँहरू कतिपय अवस्थामा ल तपाईँको कति मूल्य पर्यो देखाउनु त भन्दाखेरि देखाउनु तयार हुनुहुन्न। उहाँ के भन्छ ल भनौँ न काजुको मूल्य कति पर्यो तपाईँको भन्दाखेरि उहाँलाई सोद्धाखेरि यो त अब 800 रुपियाँ मात्रै केजी छ भन्नुहुन्छ, तर बेच्नु चाहिँ कति भन्छ 2000मा बेच्नुहुन्छ। अनि त्यसो सुन्नु न, सुन्नु,
त्यति धेरै फरक मूल्यमा
होइन होइन, यस
अनि के भन्नु, सुन्नु न, मैले भन्नु, अनि
यो त धेरै मर्का पर्यो त।
विषयमा
उहाँले के भन्नुहुन्छ, उहाँले किन सुन्नु न, अब मैले भन्नु चाहिँ उहाँहरू के जिम्मेवार हुनु पऱ्यो भनेदेखि अब 800 रुपियाँमा म खरिद गर्छु केजीमा, त्यो गर्छु, तर 2000मा बेच्छु।
म क्लियर गर्छु।
उहाँले के भन्नुहुन्छ, यो त हामीलाई यो होलसेलरवालाले त योभन्दा बढी त तपाईँको बिलै दिँदैन हामीलाई भन्नु, सुन्नुहोस् है, सुन्नु भन्नुहुन्छ।
बाणिज्य विभागले अनुगमन गरेको छ नि यो विषयमा, अनुगमन तपाईँहरूको अनुगमन पुग्दैन।
र
जस्तो उहाँले भन्नुभयो नि
होइन, अनुभव
यस्तो अवस्थामा
800 रुपियाँको वस्तुलाई 2000मा बिक्री भइरहेको छ होइन। जस्तो भने
होइन, यो
उहाँहरू जिम्मेवार हुनु पऱ्यो।
हामी
मैले भन्नु उहाँहरू
यस उहाँको कुरालाई म क्लियर गर्छु।
सबैजना अहिले हामी सबैजना उपभोक्ता हो नि होइन, यो वास्तव उहाँलाई जोड्न दिइहालेँ मैले,
एक होइन, एक त व्यवसायी पनि अलि मर्यादित र उत्तरदायी हुनु पर्यो यसमा। र अब डेट एक्सपायर भएका सामानहरू बिक्री वितरण भइरहेका छन् भन्नेमा अब उपभोक्ता पनि सचेत हुनु पर्यो। सामान आफूले खरिद गर्दाखेरि कस्तो सामान खरिद गरेको छु, के छ त्यसमा, डेट छ कि छैन। प्रायः सामान त लेबल भएका सामानहरू मात्रै हुन्छ अहिले बजारमा भनौँ न, केही एकाध बाहेक भनेदेखि
तर मूल्य सूची राखेको देखिँदैन धेरै ठाउँमा।
मूल्य सूची त अब नराखेकोमा हाम्रो अनुगमन टोली पुग्यो भने त 50,000देखि 1 लाख रुपियाँ जरिवाना हामी ठाउँ ठाउँ गरिदिन्छौँ। उहाँहरूको वर्ष दिनको कमाइ जान सक्छ त्यसमा। अब उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, पटक पटक कार्यक्रममा सचेत गराएका छौँ, ऐन आएको छ, हामी मिडियामा दिएका छौँ सो सम्बन्धी जानकारी। अब हाम्रो विभागको मुख्य उद्देश्य भनेको गुणस्तरीय वस्तु सुलभ रूपमा सुलभ मूल्यमा चाहिँ उपभोक्ताले पाउनु भन्ने हो। अब यसमा चाहिँ अब सबै पक्षबाट अब उपभोक्ता पनि सचेत भइदिएर हाम्रो मिसनमा सहभागी भइदिए हाम्रो मिसन पुरा हुन्थ्यो। अब व्यवसायी त झन् उता सबभन्दा महत्त्वपूर्ण कुरो त व्यवसाय नै उत्तरदायी हुनु।
व्यवसाय चाहिँ धेरै कुरा ठोकिएको हुनाले तपाईँहरूको मूल्य सूची कुरा छ, ट्याग छ होइन।
होइन, मूल्य सूची उहाँले भनेको उहाँको कुरामा म के क्लियर गर्न चाहन्छु भने उहाँले काजुको जुन इक्जाम्पल दिनुभयो त्यो सत्य तथ्य के छ भने अब हामीलाई भन्दा पनि अब एउटा चाहिँ सम्बन्धित निकाय जुन अनुगमन गर्ने निकाय भयो, अब भन्सारमा बस्ने निकाय भयो, उहाँहरूलाई पनि त मूल्य अब जुन बजारमा इम्पोर्ट गरेर व्यवसायीले इम्पोर्ट गरेर ल्याएको त्यो चिजको मूल्य यति छ भनेर त उहाँहरूलाई जानकारी छ।
अघि उहाँले भन्नुभयो नि काजुकै मूल्यमा त्यति फरक पर्दो रहेछ।
तर भन्सार मूल्याङ्कन कम छ भने त्यसलाई संशोधन गर्ने व्यवस्था गर्नु पर्यो। हामीले पटक पटक रिक्वेस्ट गरिरहेको छौँ, तपाईँहरूले अनुगमन गर्नुहोस्, अनुगमन गर्नुहोस्। अब त्यसमा हामीले बिल बिजक अब यही कुरा काजुकै इक्जाम्पल दिनुभयो, काजु हामीले बढी तिरेर किन्नुपर्छ त 1400 1500 1600मा किन्नुपर्छ, तर 1600मा ल्याएको हामीले 1800मा बेच्छौँ पक्कै, तर हामीलाई बिल बिजक दिँदैन। बिल बिजक नदिए तपाईँ लिएर जानुभयो लिएर जानुहोस्, योभन्दा बढी दिन सक्दैन।
बिल विजय जारी गर्ने कसले हो त?
बिल बिजक ठुलो व्यवसायले चाहिँ सही मुद्दामा
यहाँले त्यो
खरिदकर्ता विक्रेता सबैले हो,
दियो। तर अहिले यो खाद्यान्नको
अनि त्यसमा चाहिँ
सबैले जारी गर्नुपर्छ।
चिजमा पनि अहिलेको भन्दा पनि अहिले विकराल स्थिति त योभन्दा पहिले अब
भन्सार विभाग होला अथवा कर राजस्वले हेर्दैन, त्यो विषय के हो?
त्यो राजस्व हेर्ने भन्सार विभागबाट हो, राजस्वको हेर्ने हो, तर बिल बिजक जारी गर्ने चाहिँ खरिदकर्ता
तिहारको टाइममा बढी आउँछ। हजुर,
अब विडम्बना के छ भने व्यापारी उहाँहरूको जनशक्तिको हिसाबमा हेर्ने हो भने वास्तवमा साह्रै टेस्ट लाग्दछ।
विक्रेता दुइटैले हो।
वास्तवमा जो हाम्रो अभिभावक हो, राज्यको प्रमुख भनेर अहिले समृद्धि, उपभोक्ताको समृद्धि हेर्ने भनेको वास्तवमा हाम्रो दीपक सरकै कार्यालय हो। त्यो जो चाहिँ हामी के भन्छौँ भने बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भन्छौँ। आपूर्ति पनि उहाँले नै गर्नुहुन्छ, व्यापारीहरूको नियमन पनि उहाँले गर्नुहुन्छ, उपभोक्ताको हित संरक्षण गर्न भनेर जिम्मेवारी लिएर बस्नु भएको छ। उहाँहरूले अब बिहान बिहान उठेदेखि बेलुका अबेरसम्म तपाईँको उपभोक्ताको त उपभोक्ता कहाँ खेल्छ त भन्दाखेरि बजारमै खेल्ने हो। बजार यदि बजारमा गएको उपभोक्ता खुसी हँसिलो अनुहार आउन सकेन भनेदेखि त सब उसले जब उपभोक्ता नै तपाईँको खुसी हुँदैन भने त समृद्धि हासिल हुन सक्ने छैन। र हरेक उपभोक्ताले तपाईँको हेपिएको, चेपिएको, आफूबाट लुटिएको महसुस गर्नुपर्ने अवस्था छ। र यसको नियमनकारी निकाय भनेको तपाईँको यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छ। विभागमा हेर्दै हो भने तपाईँको निरीक्षण अधिकृतको हिसाबमा हेर्दा उहाँहरूको 5 जनाभन्दा बढी निरीक्षण अधिकृत हुनुहुन्न। हेर्नुहोस् है, अब त्यसपछि अहिले सरकारले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको मन्त्रालयबाट ल यो यतिले पुग्दैन भनेर कति 6-7 जना अधिकृतहरूलाई चाहिँ काजमा पठाइदिनु भएको छ।
काजमा पठाएको छ
काजमा पठाएर चाहिँ बजार सुशासन हुन्छ, बजार अनुगमन हुन्छ र त्यसको जनशक्ति नै तपाईँको व्यवस्थापन गर्न सकेन। अझै तपाईँको अर्को व्यवस्था भनेको के भनेदेखि निरीक्षण अधिकार तोक्न सक्ने अधिकार पनि विभागलाई नै छ फेरि। तर उहाँले अहिलेसम्म तपाईँको यत्रो तपाईँको नगरपालिका र गाउँपालिकाहरू छन्, 753वटा तपाईँको स्थानीय तहमा निरीक्षण अधिकृत तोकिदिए हुन्छ नि त।
53।
अब भइरहेका निरीक्षण अधिकृत पनि तपाईँको यो सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकेको अवस्था छ, उहाँले त्यसलाई पनि रिन्यू गरिदिनु भएन। र सिङ्गो देशको अनुगमन म गर्छु भनेर जिम्मेवारी लिने, तर आफ्नो जनशक्तिले नपुर्याउने। उहाँहरूलाई हेर्नुहोस्, उहाँहरू अस्ति रञ्जना त्यो उसमा जाँदाखेरि तपाईँको उहाँहरूलाई त बोरामा हालेर हामी फ्यालिदिन्छौँ भनेर चाहिँ धम्की दिनुभयो, उहाँहरू आत्तिएर दौडेर आउनु पर्ने भयो। ल भन्नुहोस्, त्यो भन्नेहरू कतिजनाले सजाय पाए?
होइन, त्यस्तो अवस्था छैन।
उहाँले भन्नुभयो नि त निरीक्षणमा जाँदाखेरि सर
त्यो अनुगमन अधिकृत नै भागाभाग गर्नुपर्ने अवस्था हो, उहाँले त्यो भन्नुभएको छ।
होइन, छैन छैन,
निरीक्षणमा
तपाईँहरूलाई के भनौँ न त्यो खालको
गएका मान्छे
होइन, त्यो
सुरक्षाको अथवा कानुनको अथवा त्यो अधिकार नभएर हो कि के हो, जस्तो उहाँले भन्नुभयो?
होइन,
यसले उनीहरूको व्यापारीहरूको मनोबल बढ्यो। उहाँले के गर्नुपर्ने, त्यस्तो भन्ने व्यापारीहरू छन् भने उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि त, उनीहरूलाई पेनाल्टी गर्नु पर्यो नि त। त्यो अवस्था उहाँले हैसियत राख्न सक्नुहुन्न र बजार अराजकताको स्थितिमा गइसक्यो र त्यसले गर्दा यो थेग्न सक्ने अवस्था छैन। त्यसले गर्दा हामी के भन्छौँ भने यो उपभोक्ता संरक्षण विभाग भनेर चाहिँ वाणिज्य र आपूर्तिसँग जोडिएको छ, यसलाई चाहिँ छुट्याउनुपर्छ। त्यसले गर्दा छुट्टै एक प्रकारको आयोग बन्नुपर्छ, उपभोक्ता संरक्षण आयोग नै बन्नुपर्छ अथवा निर्देशनालय बन्नुपर्छ, कुनै छुट्टै निकायले हेर्नुपर्छ ताकि उहाँहरूको कामहरूको पनि अनुगमन त्यसले गरोस्। र त्यसले गर्दा हामी यतातिर अब अहिले हामीले भनिरहेका छौँ र यसमा चाहिँ जिम्मेवार उहाँ मैले भन्न खोजेको के भने यो बजारलाई सुशासन गर्ने जिम्मेवारी चाहिँ तपाईँको प्रभावकारी रूपमा चाहिँ प्रभावकारी निरन्तर रूपमा अनुगमन हुन सकेन भनेदेखि त्यसलाई हुन सकेन भने यो केवल तपाईँको मौसमी रूपमा दसैँ तिहारमा गरेको अनुगमनले केही सार्थकता पाउन सक्ने हुँदैन।
यता जाउँ, अलिकति हामी जाउँ,
यसले झन् तपाईँको उपभोक्तालाई चाहिँ असहज बनाउने र यो बजारमा चाहिँ झन् तपाईँको झन् यो उहाँलाई त निरुत्साहित गर्ने स्थिति भयो। किनभने व्यापारीहरूले उहाँलाई लखड्न थाल्यो भनेदेखि त एक प्रकारको तपाईँको उहाँहरूको विरुद्धको सङ्घर्ष हुन, राज्य विरुद्धको व्यापारीहरूले सङ्घर्ष गर्न थाल्यो भनेदेखि बजारमा प्रवेश गर्न नसक्ने अवस्था भयो भने त उपभोक्ता त मऱ्यो नि। त्यसले गर्दा राज्य जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो
अब यहाँकै पालो दिएँ मैले।
होइन।
भनाइ।
अब उहाँले भन्नुभयो निरीक्षण अधिकृत तोकिएन, जम्मा विभागका 4-5 जना छन् भन्नुभयो, उहाँको भनाइ एकदम ठिक छ। र निरीक्षण अधिकृत तोक्नको लागि उपभोक्ता संरक्षण ऐनले हाम्रो विभागको महानिर्देशकलाई दिए तापनि अब यो नियमावलीले चाहिँ कसलाई कुन कुन कहाँ कुन प्रदेशमा कसलाई जिल्लामा कसलाई तोक्ने भन्ने चाहिँ अब नियमावलीमा आउँदैछ र नियमावली आएपछि निरीक्षण अधिकृत तोकिनेछन्। र अब निरीक्षण अधिकृत अब बजारमा गएकोलाई निरीह छन्, अब उनीहरू व्यवसायको ठाउँमा केही गर्न सक्दैनन्। रञ्जनाको केसमा पनि भन्नुभयो, अब त्यो अवस्था होइन। हेर्नु, रञ्जना पनि हामीले गरेका छौँ, हामीले 2 लाख रुपियाँ जरिमाना गऱ्यौँ। हिजोको हामीले उहाँ गङ्गाको बिजी मार्टमा जाँदाखेरि हामीसँग अलिकति दुर्व्यवहार हुन खोज्यो, तर त्यतिखेर तत्काल समाधान भएर हामीले 28वटा पसलबाट करिब 5 लाखभन्दा बढी जरिमाना गरेका छौँ। 28वटा पसलको अनुगमन गरेर 19-20वटा पसललाई जरिमाना गरेर हामीले 5 लाखभन्दा बढी गरेका छौँ। भने हामी बजारमा जाँदाखेरि हामीलाई स्रोत साधन र सुरक्षाको कुनै कमी छैन र कानुन पनि अहिलेको यो उपभोक्ता संरक्षण 2075 आएपछि यो पनि एकदम पर्याप्त छ, यो कानुन पनि।
अब यही अवस्थामा व्यापारीहरूको चाहिँ मनोबल बढ्यो कि जस्तो भनौँ न, यहाँहरूले चाहिँ अनुगमनमा जाँदा व्यापारीहरूले टेरेनन् अथवा सङ्गठित भए भन्ने कुरा आइरहेको छ, के हो त?
होइन, त्यस्तो अवस्था छैन। हामीले गएको ठाउँमा हामीले गरेका छौँ, अनुगमन जसरी पनि गरेका छौँ। हामीले सुरक्षा फोर्स सुरक्षा निकायलाई बढाएर भए पनि जसरी भए पनि हामीले अनुगमन चाहिँ गएको ठाउँमा गरेरै आएका छौँ।
अब पालो खुद्रा व्यापार सङ्घका अध्यक्षको। अब उपभोक्ता अधिकार कर्मीको र बजारको बारेमा यहाँले थापिहाल्नुभयो। के साँच्चै बजारमा अहिले जसरी कुराहरू उठिरहेको छ, खाद्यान्न लगायतका वस्तुहरूको मूल्य अकासिएको, गुणस्तर नभएको, यति बेला चाहिँ डेट एक्सपायर भएका मालवस्तु पनि बिक्री गरेको भन्ने गुनासो धेरै उठिरहेको छ, तपाईँले के आधारले खण्डन गर्नुहुन्छ
होइन होइन, उहाँले भनेको कुरामा त्यही अघि मैले प्रश्न उठाएको थिएँ। अब खाद्यान्नको चिज विगत 3 सालको एभरेज हिसाब गर्दाखेरि त्यति साह्रो बढेको देखिँदैन।
भन्नुहोस् एकचोटि, तपाईँको जानकारी भएको।
मैले अब जुन अब 2074 साल दसैँको टाइममा चामलको भाउ 70 रुपियाँ पोखरेली चामल छ, अब 75 सालमा 80 रुपियाँ भयो, त्यो अहिले 76 सालमा पनि 80 रुपियाँ छ।
तत्कालमा
त्यस्तै एउटा अर्को इक्जाम्पल स्टिम जिरा मसिनो चामल छ, 70 रुपियाँ 74 सालमा थियो, अहिले 75 रुपियाँ छ, अहिले 80 रुपियाँ छ, यो सालमा चाहिँ 80 रुपियाँ भएछ। त्यसै गरेर अब लङग्रेन चामल चाहिँ 120 रुपियाँ 74 सालमा, अब 75 सालमा 130 रुपियाँ, अहिले आएर यसमा 10 रुपियाँ बढेर 140 रुपियाँ भयो। त्यस्तै स्टिम सोना चामल 55 रुपियाँ 74 सालमा थियो, अहिले 75 सालमा 60 रुपियाँ, यसपालि पनि 60 नै छ। यही हिसाबमा रेसियोमा हेर्दाखेरि अरू अरू चिजमा पनि त्यति साह्रो बजारमा एकदमै आक्रमक।
त्यो चामलको मूल्यमा यो देखियो, तर माछा मासुको मूल्य 2 वर्ष हेर्नुहोस् त
हजुर, मासु त्यही त म आउँदैछु। अब अरू खाद्यान्न भनेर जुन कुरा गरिराख्नु भएको छ नि, टोटल्ली अब खाद्यान्न प्रडक्टमा त मरमसलामा पनि एज it is छ, जिराहरू त्यस्तै छ।
कति प्रतिशतले बढेको छ माछा मासुको मूल्य भन्नुहोस् न। माछा मासु अथवा भनौँ मरमसलाको मूल्य नै हेर्नुहोस्,
पहिले अब 74 सालमा 400 रुपियाँ जिरा किलो थियो, 75 सालमा पनि 400 नै छ, अहिले पनि 400 रुपियाँकै रेन्जमा छ, त्यति साह्रो बढेको छैन
बजारमा त्यो अवस्था भेटिन्छ। जस्तो
होइन,
जिरा चाहिँ।
जसरी अहिले जस्तो हाम्रो
यो म अहिले नै भनिदेऊ,
होइन, उहाँले माछा मासुको हकमा चाहिँ अब अस्ति पनि हजुर
भनौँ जस्तो अर्थतन्त्रको अहिले हामीले जुन खालको तस्बिर हेऱ्यौँ भने सूचाङ्कहरूको मूल्य वृद्धि हेर्दाखेरि राष्ट्र ब्याङ्कको प्रतिवेदनलाई हेर्दा अथवा सरकारी प्रतिवेदनलाई हेर्दा पनि मूल्य सूची अकासिएको छ, होइन?
10% एभरेजमा 5-7%देखि 10%सम्म स्लाइटली बढेर गइरहेछ।
होइन, मूल्य सूची त्यो त होइन, व्यवहारमा अझ बढी छ।
हजुर,
तथ्याङ्कमा एउटा मूल्य वृद्धि छ सरकारी रिपोर्टमा, राष्ट्र ब्याङ्कको रिपोर्टमा, तर बजारमा त्यो पाइँदैन।
तर
बजारमा त अझ भन्नुहोस् न, खुद्रामा एउटा तह छ, खुद्रा पनि भन्दा मुनि अर्को तह छ, होइन?
मुनि अर्को तह छ।
अझ तह तह हुँदा टोलसम्मको पसलमा पुग्दाखेरि धेरै फरक छ मूल्य पाइँदैन।
अब जति तह बढी भयो त्यति त्यति बढ्ने हो त्यो त
र त्यसमा हाम्रो स्थानीय निकायले केही हेरेकै छैन, गाउँपालिका नगरपालिका वडा कार्यालयहरूले मौन छन्, उनीहरूलाई थाहै छैन बजारको बारेमा। यो अवस्था छ भनेपछि एउटा कुरा स्वीकार्न पर्ने कुरा के छ भन्दाखेरि खुद्रा व्यापार अथवा होलसेलको मूल्य एउटा होला, खुद्रामा एउटा होला, र त्यो पनि तल्लो तहमा जाँदाखेरि उपभोक्ता पुग्ने भनेको तल्लो तहको पसलमै हो, होइन?
तल्लो तह। हजुर हजुर हो।
हो कि होइन? अनि सबै खालका उपभोक्ता पुग्ने त तल्लो तहको पसलमा हो नि त। तल्लो तहको पसलमै मूल्य वृद्धि बढी छ। अब तपाईँ छैन भने के आधार भन्न सकिन्छ?
होइन, खाद्यान्नमा त्यति
होइन, भन्नुहोस् न,
हो होइन,
साह्रो बढेको छैन, तर अब जुन
भन्नु तल्लो तहमै त्यो अवस्था,
उपभोक्ताको प्रत्यक्ष सम्बन्ध हुने भनेको खुद्रा विक्रेतासँग हो।
खुद्रा तहमा
खुद्रा विक्रेता मार्फतै उपभोक्ताले खरिद गर्छन्,
किराना खुद्रा होइन।
खाद्य किराना हजुर
जान्छन्। अब खुद्रा विक्रेताहरूलाई चाहिँ अलिक त्यति जानकारी पनि छैन क्या। कुनै कुनै पसल उसमा बिस्कुटमा यो डेट एक्सपायर भएको रहेछ तपाईँको, यो निकाल्नुहोस् है तपाईँको भनेर भन्दाखेरि ए यसमा पनि त्यस्तो हुन्छ र डेटहरू हुन्छ, यो बनिसकेपछि जहिले खाँदा पनि हुन्छ नि भन्ने खालको पनि त्यस्तो पनि छ। र मूल्य भन्नुहुन्छ भने एउटा खुद्रा पसलबाट अर्को खुद्रा पसलमा जानुहोस्, प्रत्येक मूल्यको त्यो फरक फरक पाउनुहुन्छ।
अनि तपाईँलाई स्थानीय निकायले कतिको सहयोग गरेको छ यति बेला?
स्थानीय निकायमा त अब स्थानीय निकायले त अब हामीहरू बाहिर जाँदाखेरि तपाईँहरू आइदिनु भयो, अनुगमन गरिदिनुहोस्, तपाईँलाई स्वागत छ, हामीले अनुगमन गर्न सकिरहेका छैनौँ अहिले कानुनको अभाव लगायत हाम्रो जनशक्तिको अभावले गर्दाखेरि भन्नुहुन्छ। त्यस्तै गरी अहिलेको पछिल्लो अवस्थामा महानगरपालिकाले हप्ता दिन 10 दिनदेखिको उसमा अलिकति सेड्युल बनाएर अब हामी
अनि नगरपालिकाहरू प्रदेश सरकारहरूको के छ स्थिति?
प्रदेश सरकारले नगरपालिकाहरूले अब गरेको त अब अलिअलि सूचना पाएका छौँ हामीले, तर हामीहरू गएको अवस्थामा चाहिँ अब हामीहरूलाई नै उहाँहरूले आग्रह गरिरहेको अवस्था छ।
एउटा म अलिकति थपेँ, यो जुन रेट बढ्यो भनेर रेट बढ्यो भनेर कुरा गर्नुभयो नि, स्लाइटली अब जुन बजारमा हजुर
अब एकदम अन्तिममा सहज हुन्छ, हामीले आरोप प्रत्यारोप गर्न खोजेको होइन, होइन? जस्तो तपाईँहरूले आफ्नो खुद्रा व्यापार सङ्घको सदस्य पसलहरूको चाहिँ अनुगमन गर्नुभएको छ, के छ
हामीले गरिरहेछौँ, जानकारी लिइरहेछौँ के कसो हो भने हामी मूल्यहरूको बारेमा उहाँहरूले मूल्य सूची नै यति यति छ भनेर इन्फर्मेसन दिइरहेछौँ।
मूल्यहरूको बारेमा जानकारी हुन्छ? किन देशभर तपाईँहरूको त अब नेटवर्क छ, सञ्जाल छ, होइन?
अनि त्यो मूल्य बढेको हवसमा अब देशमा अब त्यो अहिले जुन डलरको भाउ वृद्धि भयो त्यसले गर्दाखेरि इन्फ्लेसन स्लाइटली 2-7 2 5-7%देखि 10%सम्म एभरेजमा बढ्दै गयो। दुई साहब पनि अगाडि हुनुहुन्थ्यो, अस्ति अस्ति कुरामा पनि बढ्दै नबढेर हामीले भनेको छैन, बढिरहेको छ, तर जुन अप्रत्याशित रूपमा बढ्यो भनेर खाद्यान्नमा त्यही हिसाबमा छैन। अब पेरिसेबल गुड्सहरूमा तरकारीमा अब यस्तो यस्तो भएको अलिकति बढेको चाहिँ पक्कै हो, त्यो महसुस गरिरहेको छौँ हामीले, हो पनि भनिरहेको छौँ। अब यस विषयमा चाहिँ तरकारी सम्बन्धी यताउताको लागि जुन अब मिडलम्यानहरू त्यो हटाउनको लागि गभर्मेन्टले पनि कुनै सर्टेन बिचौलिया हटाउनको लागि सर्टेन कलेक्सन गर्ने ठाउँहरू त्यस्तो प्रावधान गरिदिनु पर्यो।
बिचौलियाहरूलाई हटाउनुको लागि बिचौलियाहरूले तपाईँहरूलाई पनि दुःख दिइरहेछन् के हो?
हजुर, खाद्यान्नमा त त्यति साह्रो छैन, अरू तरकारी सब त्यो पेरिसेबल गुडमा चाहिँ त्यस्तो छ, सुन्नमा पनि आइरहेछ। अब हिजो अब म तरकारी किन्न गएँ एउटा भाउ भने भोलि किन्न गयो भने अर्कै भाउ हुन्छ, अस्तिको त्यस्तै हुन्छ। तरकारीमा त्यो चाहिँ छ।
भनेपछि व्यवसायहरूलाई पनि तरकारीको मूल्यले चाहिँ सताइरहेको रहेछ भन्ने बुझ्यो।
सताइरहेको अवस्था छ।
अब हामीले बिदा मागौँ, तपाईँसँग थोरै एकै शब्दमा,
होइन, यो त के भने बजारलाई चाहिँ अनुगमन कार्यलाई चाहिँ एकदम प्रभावकारी नै बनाउनुपर्छ।
टाइम सकिसकेको छ।
अनुगमन बिना चाहिँ तपाईँको हेर्नुहोस् जानाजान ठग्ने कामहरू, मिसावट गर्ने कामहरू भन्ने कुरा, नाफाखोरी हुने कुराहरू भनेको जानाजान हुने कुरा हो। यसलाई चाहिँ कानुनद्वारा चाहिँ निषेध गरिनुपर्छ र त्यसको लागि प्रभावकारी अनुगमन गर्नुपर्छ। र अनुगमन एउटा यो सीमित अनुगमन टोलीको आधारमा चाहिँ यो देश भनेको वास्तवमा चाहिँ यो 77वटा जिल्लाहरू छन्, काठमाडौँ मात्रै एउटा अनुगमन होइन, यो देशभरि नै अनुगमन गर्नुपर्ने जरुरी छ र यसलाई प्रभावकारी नियमन र अनुगमनको चाहिँ काम चाहिँ सरकारले जिम्मेवार भएर चाहिँ गर्नुपर्छ। र म पछिल्लो चरणमा के भन्छु भने स्थानीय तहलाई पनि यो अधिकार भएको हुनाले उनीहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने मेरो अनुरोध छ।
हस् हस् त समय पुरा भएको छ। अनुगमनलाई तीव्र बनाउनु पर्छ र अनुगमनमा अब स्थानीय तह, प्रदेश सरकार, स्थानीय तह, नगरपालिका, गाउँपालिकाहरूको पनि सहयोग र सहकार्य हुनुपर्दछ, अनि मात्रै अनुगमन प्रभावकारी हुन्छ र अनुगमनमा बल पुग्छ भन्ने कुरा आएको छ। र व्यवसायिक जगतले पनि अहिले बजारमा चाहिँ बिचौलियाहरूको तह छ, त्यो तहलाई स्वीकारेको छ र त्यो बिचौलियालाई नियन्त्रण गर्न सक्नुपर्छ राज्यले, सरकारले भन्ने कुरा उठेको छ। आज यहाँ सहभागी हुनुभएका तिनजना अतिथिहरूप्रति हामी आभार व्यक्त गर्छौँ। आज सहभागी हुनुहुन्थ्यो बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत दिपकराज पोखरेल, त्यसैगरी नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ, उपभोक्ता अधिकार कर्मी, उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिव अधिवक्ता बिष्णुप्रसाद तिमिल्सिना। तिनैजनाप्रति आभार व्यक्त गर्दै अनुगमनलाई अब स्थानीय तहमा पनि सहकार्यका साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा उठेको छ। आज सहभागी हुनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।